It is a great deal. So this is my chance to make my American dream come true. Hello.
केही दिनअघि अमेरिकन आइडलको आधिकारिक च्यानलमा यी व्यक्तिले गीत गाइरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। अङ्ग्रेजी गीत नबुझ्नेले पनि यो भिडियोलाई पटक पटक हेरे। त्यो भिडियो यति भाइरल भयो कि अहिले युट्युबको ट्रेन्डिङ नम्बर 2 मा छ। आधिकारिक च्यानलले अपलोड गरेको भिडियो भाइरल हुनुको कारण हो गीत गाइरहेका व्यक्ति आर्थर गन। झट्ट सुन्दा उनको नाम विदेशी भए पनि उनी नेपाली हुन्। नेपालमा जन्मिएका उनको वास्तविक नाम हो दिवेश पोखरेल र उनी भाइरल पनि यही कारणले भएका हुन्। नेपालीले अन्तर्राष्ट्रिय रियालिटी शोमा देख्ने गरेको सपना उनले पुरा गरे। उनी अमेरिकन आइडलको 18औं संस्करणका 20 उत्कृष्टमा छानिएका छन्। उनी छानिएनन् मात्र, आइडलका निर्णायक केटी पेरी, लियोनल रिची र लुक ब्रायनबाट उच्च तारिफ पनि हासिल गर्न सफल भए।
God, I am loving this discovery.
Thank you for being here.
Because you have such a great storyteller voice, and I'm really excited for you.
We know what you're doing. You are feeling this music, but it makes your eyes kind of roll back and flutter a little bit. And we're just trying to set you up for global overtaking. What a unique artist you are.
दिवेशका लागि यो ठूलो कम्प्लिमेन्ट हुँदा नेपालीका लागि खुसी दिलाउने एउटा माध्यम। अडिसनको भिडियोमा देखिएअनुसार दिवेशले निर्णायक मण्डल सामु पहिला गर्ल फ्रम नर्थ कन्ट्री बोलको गीत गाए।
So if you're traveling to North Country Fair, where the wind hits heavy on the borderline,
सिधा आँखा पारेर दोस्रो गीत गाउन निर्णायकले लगाए। त्यसपछि उनले Have You Ever Seen the Rain गीतका केही लाइन गाए।
yeah, coming down on
तिनैजना निर्णायक उनको गायनबाट मोहित भए। लियोनल भने रोकिन सकेनन् र अङ्कमाल गर्न पुगे।
Okay.
Okay? This is me talking to you. You have no idea.
हरेक पटक निर्णायकलाई नतमस्तक हुने गरी दुई हात जोडेर नमस्ते गर्ने दिवेशको स्वभावले उनको छविको समेत प्रशंसा भइरहेको छ। 6 वर्षदेखि अमेरिकामा बस्दा पनि आफ्नो संस्कार नभुलेको भन्दै दिवेशले प्रतिक्रिया पाइरहेका छन्। उनी गायनमा सौख राख्ने मात्रै नभई आफ्ना केही एल्बम सार्वजनिक गरेर हजारौंको मन मस्तिष्कमा बस्न सफल भइसकेका छन्। दिवेश परिवारका साथ अमेरिकाको केन्सासमा बस्दै आएका छन्। कर्णाली, खोज, ग्रहण, म लगायत एल्बम दिवसले आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गरेका छन्। यो सँगै अहिले दिवेश पोखरेल भनेर चिनिएका उनले किन आफ्नो नाम आर्थर गन राख्दै आएका छन् भन्ने कौतूहल पनि बढाएको छ। जे भए पनि अन्य रियालिटी सो जस्तै गरी यसपालि अमेरिकन आइडल समेत नेपालीका लागि विशेष हुने पक्का छ।